हुँदो रहेछ। म पनि एउटा सपना बोकेर आएको थिएँ जाजरकोटमा। मेरो पुर्खाली थलो, मेरो दाजुभाइ, बुवा आमा, काका काकीहरू, म चाहिँ 3 पुस्ता अगाडि नै काठमाडौँ पुगेँ, अमेरिका पुगेँ, बेलायत पुगेँ, फर्केर आएँ। विचार फरक भयो भन्दैमा नेपालमा केही गर्छु भन्दाखेरि फरक विचार भएको नाताले चाहिँ एउटा पार्टीले अर्को पार्टीलाई नस्वीकारेको, विचार फरक भयो भन्दैमा नेपालीले नेपालीलाई मारिराखेको र कला संस्कारको बारेमा त कहाँ हो कहाँ हो कुरै नगर्ने नयाँ ढङ्गले अगाडि बढिराखेको देखिराखेको थिएँ। र यसले गर्दाखेरि अब हामी सबै मिलेर सबै नेपालीहरू, सबै जाजरकोटीहरूलाई विकासमा एक ठाउँमा ल्याउनु पर्यो। हाम्रो विकास भनेको मेरो विकास होइन, मेरो विकास भने हाम्रो विकास भनेर अगाडि बढ्न पर्ने को सोच लिएर अगाडि बढ्नुपर्छ। साथीहरू, कला सांस्कृतिक सम्पदाको संरक्षण भनेको चाहिँ हाम्रो बुवा आमा बाजेहरूको कदर गर्नु भनेको चाहिँ यो कला सांस्कृतिक सम्पदालाई बचाउनु भनेको त्यत्तिकै तुलनामा हुन्छ। आजकल हामी सरकार, नेपाल सरकारले शिक्षामा जोड दिइराखेको छ, तर शिक्षा हामीले साइन्स पढ्छौँ, हामीले म्याथ पढ्छौँ, हामीले विभिन्न सब्जेक्ट पढ्छौँ, तर हाम्रो सम्पदाको बारेमा चाहिँ हामीले सोच्ने टाइम पाउँदैन। यसले गर्दाखेरि अस्ति भर्खर मैले धेरै बारेकोटमा धेरै यो सहरमा पनि नहुने अप्रिय घटना भएको मैले सुन्नमा आएँ। एउटा सानो नाबालिग बालिग केटीलाई चाहिँ रेपको कुरा र हत्याको कुरा, यो संस्कार बिना संस्कारको ध्यान दिएन भने यस्तो अप्रिय घटनाहरू भइरहन्छ। संस्कार भयो भने चाहिँ यस्तो अप्रिय घटनाहरू हुँदैन। आजकलका म आज धेरै खुसी पनि छु, बुवा आमा पनि देखिराखेको छु, धेरै युवाहरू पनि देखिरहेको छु, युवतीहरू पनि देखिराखेको छु। यस्तो मिक्स क्राउडमा केही कुरा राख्न चाहन्छु। खास गरेर युवा भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भनेदेखि आजकल तपाईँहरूको समय धेरै आफ्नो मोबाइलतिर धेरै ध्यान दिनुहुन्छ। तपाईँले यो मोबाइलबाट धेरै कुरा बाहिरको कुरा सिकिरहनु भएको छ र आफ्नो संस्कृति, कला, सम्पदाको बारेमा चाहिँ तपाईँले धेरै ध्यान दिइरहनु भइराखेको छैन। यसले गर्दाखेरि चाहिँ यस्तो अप्रिय घटनाहरू भइराखेको छ। बाहिरको संस्कार सिक्छौँ। आज अब यो तेस्रो मात्रै रहेछ, तेस्रो वार्षिक उत्सव रहेछ। अर्को वर्ष मैले मौका पाएँ भने सबै भाइ बहिनीहरू पनि जसरी हामी सबै हाम्रो नेपाली पोसाक लगाएको छौँ, हाम्रो जाजरकोटको यो ऐतिहासिक पोसाक लाएर यहाँ आयो भने चाहिँ यसलाई अझ पनि उत्साह बढ्छ र हामीले चाहिँ हाम्रो सम्पदा, हाम्रो विकास खोज्दाखेरि चाहिँ हामीले हाम्रो आमा बुवालाई त बिर्सिँदैन नि, हामीले हाम्रो संस्कार त बिर्सिँदैन नि। त्यसैले हाम्रो विकास खोज्दाखेरि चाहिँ हाम्रो संस्कारलाई पनि यो जीवित राखेर अगाडि बढ्यो भने एकदम ढङ्गको साथ विकास हुन्छ। तर हामीले कला, संस्कार, संस्कृति, सम्पदा बिग्रियो भने चाहिँ हाम्रो विकास पनि अधुरो हुन्छ जस्तो लाग्छ। साथीहरू, म पनि केही एउटा भिजन बोकेर आएको थिएँ। अहिले म राजनीतिक दलको साथीहरूलाई पनि म के भन्न चाहन्छु भनेदेखि राजनीति भनेको चलिरहँदो रहेछ, आउँछ, आज यो गठबन्धन हुँदो रहेछ, भोलि अर्को गठबन्धन हुँदो रहेछ, तर विकासको मौका भनेको सधैँ आउँदैन रहेछ। विकास जाजरकोटले अहिले हिजो पनि नेकपा माओवादीको बेलामा पहिलो संविधान सभाको चुनाव सकिएपछि 74 सालबाट पनि कृष्ण शाह मार्फत नेकपा माओवादी मार्फत अर्थमन्त्री पाइयो। त्यसपछि फेरि अहिले दोस्रो चुनावमा पनि वेदराज सिंह नेपाली काङ्ग्रेसबाट पनि पाइयो। अहिले म पनि यही अर्थमन्त्रीमा को रूपमा म अगाडि आइराखेको छु। यस्तो मौका जाजरकोटले धेरै पाउँदैन, तर हामीले हाम्रो व्यक्तिगत रूपमा, पार्टीगत रूपमा मात्रै हामीले सोच्यौँ भने चाहिँ हाम्रो विकास हुँदैन। संस्थागत रूपमा हामीले सोच्यौँ भने मेरो प्रतिबद्धता छ सबै पालिकाको अहिले मेयर, उपमेयर, तपाईहरूले पालिका 7वटा पालिका छ जाजरकोटमा, तपाईहरूले राम्रोसँग सर्वदलीय एउटा पालिका सभा राख्नुहोस्, छिटो राख्नुहोस् र त्यो सभाबाट चाहिँ के के योजना चाहिन्छ, के के विकास चाहिन्छ त्यसमा त तय गर्नुहोस् संस्थागत रूपबाट र जिल्ला समन्वयबाट पनि त्यसलाई पास गर्नुहोस्। त्यसपछि म सक्दो जाजरकोटको चाहिँ व्यक्तिगत रूपबाट मैले विकास दिन सक्दिनँ, तर संस्थागत रूपबाट जाजरकोटलाई साँच्चीकै एकजना व्यक्तिलाई मात्रै फाइदा हुने विकास होइन। एकजना व्यक्तिलाई फाइदा हुने विकास भनेको त्यो विकास हुँदैन, तर सम्पूर्ण व्यक्ति, सम्पूर्ण जाजरकोट जनतालाई फाइदा हुने, सामूहिक विकास हुने योजनाहरू मलाई दिनुहोस्। म अहिले दिने ठाउँमा छु, मेरो प्रतिबद्धता छ, म दिन्छु। अब 2-3 महिनामा बजेटको सेसन पनि सुरु हुन्छ। जाजरकोटको जनताहरू ढुक्क भएर बस्नुहोस्। यो म नेकपा एमाले, काङ्ग्रेस, माओवादी, समाजवादी, राप्रपा भनेर विकास नमाग्नुहोस्। जाजरकोट जनता, नेपाली जनता भनेर माग्नुहोस्। मैले पनि त्यही सोचेको छु। विकासमा हामी एक हुनुपर्छ। चुनावको बेलामा चाहिँ हामी लडौँला, भिडौँला, तर विकासको बेलामा चाहिँ हामी जुट्नुपर्छ। त्यसकै निम्ति हामीले पार्टी बनाएको हो। तर कहिलेकाहीँ हामीले पार्टीको मात्रै कुरा गर्दाखेरि हाम्रो विकासहरू ओझेल भइराखेको छ। साथीहरू, यहाँ अघि भर्खर सिँगारूमा कुरा सुनियो, रमाइलो लाग्यो, सुन्नुपर्छ। नेताहरूले कुरा सुन्नुपर्छ। जनताको कुरा सुनेपछि पो त थाहा हुन्छ केही कुरा आयो, विकास भएको छैन भनेर। म कस्तो लाग्छ भनेदेखि, मलाई कस्तो लाग्छ भने म 20 वर्ष अगाडि म जाजरकोटमा आउँदाखेरि कस्तो थियो, यो बाटो पनि थिएन। हामी चौरजालीमा प्लेन चढेर आउँथ्यौँ, यो बाटो थिएन, त्यसपछि हिँड्दै आउँथ्यौँ। तर अहिले सिधै नेपालगञ्जबाट बरु प्लेन बन्द भयो, बाटो घाटोहरू त आइराखेको छ। यहाँबाट बारेकोट जानलाई 3 दिन लाग्थ्यो, यहाँबाट भगवती जानलाई 3 दिन लाग्थ्यो, यहाँबाट जुनी जानलाई 3 दिन लाग्थ्यो। तर आज एक दिनमै हामी गएर 11 बजे भात खाएर छोडेर 1-2 बजे पुग्छौँ, कार्यक्रम गरेर फर्केर आउन सक्छौँ। यो पनि त विकास हो। त्यसैले विकास, सामूहिक विकास, हामीले व्यक्तिगत रूपमा चाहिँ हामीले विकास हाम्रो घर घरमा नपाएको होला, तर सामूहिक विकास त आफ्नो गतिले त अगाडि बढिराखेकै छ जस्तो लाग्छ। अस्ति भर्खर म मेरो क्षेत्र शिवालयमा गएँ, मेरो पालिकामा गएँ, मेरो श्रीमती र सानो छोरीलाई लिएर गएँ। मैले के सोचेको थिएँ भनेदेखि त्यहाँ पनि मेरो छोरीहरू अब बाहिर पढ्छ, हाम्रो संस्कार पनि बुझ्नुपर्छ। अलिकता चिसो थियो, त्यहाँ जाउँ, अलिकता गाउँको घरमा बस्नुपर्छ, त्यो माटोको घर होला, अरूहरूको ओछ्यानमा सुत्नुपर्छ, त्यो पनि एक किसिमको रमाइलो हुन्छ, यो पनि एक्सपिरियन्स गर्नुपर्छ भनेर म शिवालय गएको थिएँ, सम्झाउँदै सम्झाउँदै गएको। तर त्यो शिवालयमा पुग्दाखेरि त एकदम त्यहाँ पालिकाको अध्यक्षको गेस्ट हाउस रहेछ, त्यहाँ त सिमेन्टको पक्की घर बनिसकेको रहेछ, त्यहाँ टिभी आइसकेको रहेछ, त्यहाँ बिजुली आइसकेको रहेछ, सबै सहरको जस्तो सुविधा त बिस्तारै बिस्तारै आइसकेको रहेछ। त्यही पनि साथीहरूले भन्छ कि विकास भएको छैन भन्ने जस्तो विकास पनि तुरुन्तै आउँदैन। भर्खर कति वर्ष भयो लोकतन्त्र गणतन्त्र आएको, 64 सालबाट हामीले गन्यौँ भने लगभग 64देखि 81 भन्दाखेरि लगभग 15-16 वर्ष भयो। 15-16 वर्षमा यत्रो विकास भइराखेको छ।
तपाईलाई थाहा छ, आज महिलाहरूले भोट गर्ने अधिकार छ, महिलाहरू प्रतिनिधिहरू संसदमा छ। हाम्रो संविधान हेऱ्यो भने धेरै प्रोग्रेसिभ संविधान छ। तर अमेरिका बेलायत छिमेकी राष्ट्रै इन्डियाकै भारतकै अहिले संविधान हेर्नुहोस् र हाम्रो संविधान हेर्नुहोस्, हाम्रो अहिले 33% महिला हाम्रो संसदमा छ। भारतको 80 वर्ष पुगेर पनि भर्खर 12% पनि महिला संसदमा छैन। त्यसैले हाम्रो विकास धेरै अगाडि बढिराखेको छ। केही समय त्यसको आफ्नो आफ्नो विकास पनि पचाउन सक्नुपर्छ। विकास आउँदैमा त्यसको चेतना, विकास लिने, विकासलाई पचाउने क्षमता पनि हुनुपर्छ। विकास पचाउनको निम्ति चेतना पनि हुनुपर्छ। कहिलेकाहीँ विकासले हामीलाई पछाडि पनि लग्छ। जस्तो उदाहरणको रूपमा चाहिँ बाटो लघु, बाटो जुनी चाँदेमा गयो। हिजोसम्म त तपाईँहरू हिँडेर यहाँ खलङ्गामा आउनुहुन्थ्यो, पैसा लाग्दैन थियो, खालि बाटोमा केही खानेकुराको पैसा लाग्थ्यो। अब बाटो गयो, तपाईँ हिँड्न छोडिदिनुहुन्छ, अब गाडी चढ्नुहुन्छ, त्यसको भाडा लाग्छ, त्यो 2000 3000 भन्छ, त्यसलाई तपाईँको कमाइ छ कि छैन? त्यसले गर्दाखेरि अब त्यो 2000 तपाईँ चढेर यहाँ आउनुहुन्छ, तपाईँको काम गर्नुहुन्छ, तपाईँ त्यो विकासले झन् तपाईँलाई गरिब बनाउँछ कि, यो पनि सोच्नुपर्छ। त्यसैले विकासलाई रोजगारमा पनि जोड्नुपर्छ। तपाईँहरूको पनि खेती बढ्यो भने तपाईँहरूले केही त्यहाँ उम्राएको चिज जस्तो सुन्तला, किवी फलहरू लिएर आएर तपाईँले त्यो यहाँ खलङ्गामा आएर बेच्नु सक्नुभयो भने तपाईँको पनि त्यो रोजगार, त्यो तपाईँको पनि केही आम्दानी हुन्छ र त्यसले धान्न सक्छ। त्यसैले विकास भनेको दुई किसिमको हुन्छ। विकास कहिलेकाहीँले जनतालाई फाप्दा पनि फाप्दैन, तर सोचेको विकास गर्यो भने त्यो विकासलाई, त्यो रोडलाई जनताको रोजगारसँग जोड्न सक्यो भने त्यसले फाइदा पनि लग्छ। त्यसैले विकास भन्दाखेरि किसिम किसिमको विकास हुँदैछ। अहिले मैले यसो हेरिरहेको छु, हाम्रो विकास भनेर हामीले प्यान्ट लाउन थालेका छौँ, जुत्ता लाउन थालेका छौँ। हाम्रो बुवा मुवाहरूलाई यसो हेऱ्यो भने अहिले पनि उनीहरू धोती नै लगाइराखेका छन्, अहिले पनि उनीहरू त्यो लपेटा सुरुवालै लगाइराखेका छन्। उनीहरूले पनि मोज गर्न खोजे, उसलाई पनि इच्छा थियो होला नि त, तर उहाँहरूले चाहिँ हामीलाई सबै बचाएर राख्थ्यो। म पनि उहाँलाई पनि नेपालगञ्ज जान मन थियो होला, काठमाडौँ जान मन थियो होला, यहाँ सबै खेतीपाती बेचेर त्यहाँ मोटरसाइकल चढ्न मन थियो होला, तर उहाँहरूले गरेन नि। उहाँहरूले चाहिँ पछिल्लो पुर्खालाई सोच्यो, मैले मेरो सन्तानलाई बचाउनु पर्छ भनेर भन्यो। त्यसैले आजका युवा युवतीहरूले चाहिँ आज प्यान्ट लाउन पाइराखेका छ, मोज मस्ती गर्न पाइराखेको छ, सुर्खेत घुम्न पाइराखेको छ, नेपालगञ्ज जान पाइराखेको छ। उहाँहरूले पनि तपाईँहरू जस्तो मोज मस्ती गरेको र उडाइदिएको भए त तपाईँहरूले दुःख पाउनुहुन्थ्यो साथीहरू। उदाहरणको रूपमा चाहिँ म के भन्छु भनेदेखि कोरोना आयो, कोरोना आएर नेपालको सबै व्यापारीहरू ठप्प बनायो, सबै होटेल रेस्टुरेन्ट सबै बन्द भयो, सबैलाई घर फर्कायो। तपाईँहरू गाउँघरमा आउने ठाउँ पाउनुभयो। तपाईँहरू जाजरकोट बस्ने केटाहरू जाजरकोटमा फर्क्यो होला, गाउँमा बस्ने मान्छेहरू एकदम मजा साथ तपाईँहरूले मास्क नलाइकन खुल्ला रूपमा चाहिँ तपाईँले खेतीपाती गर्दै तपाईँ 3 वर्ष बिताउनु भयो। तर आज तपाईँलाई थाहा छ, अमेरिका बेलायत जहाँ रोजगार छ उनीहरूको समस्या धेरै गम्भीर भयो। उनीहरू सहरमा बस्थ्यो, उनीहरूको पुर्खाली जग्गा छैन, उनीहरूको बाबुआमाले सबै उडाइदिइसकेको थियो। त्यसैले उनीहरूको जागिर भए पनि उनीहरूको जागिर रोकिने बित्तिकै उनीहरूको तलब रोकियो, तलब रोकिने बित्तिकै उनीहरूको घर थिएन, उनीहरू अपार्टमेन्टमा बस्थ्यो। अपार्टमेन्टमा त्यो रेन्ट तिर्न नसकेपछि उनीहरूलाई निकाल्यो, खाने खाने पैसा भएन र सरकारले ठाउँ ठाउँमा फुड ब्याङ्क भनेर उनीहरू फुड ब्याङ्कमा गएर खान पर्यो।
तर नेपालमा त्यस्तो परिस्थिति त आएन नि, किनभने हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो गाउँ घरको वातावरण, हाम्रो गाउँ घरमा अझ पनि हाम्रो बाउ बाजेहरूले चाहिँ जग्गा घरहरू बचाएर राखिदिएपछि उनीहरू कोरोनामा महामारीमा पनि राम्रोसँग हामी युज गर्न सक्यौँ। त्यसैले यो कुरा बुझ्नलाई जरुरी छ साथीहरू। म अत्यन्त हर्षित छु, जनक भाइले चाहिँ यो जाजरकोट सम्पदा संरक्षण प्रतिष्ठानलाई चाहिँ अगाडि बढाइराखेका रहेछ। मेरो पहिलाको अर्थमन्त्रीले पनि केही सहयोग गरेका रहेछ। मेरो पुरा म सधैँ जाजरकोटमा हरेक क्षेत्रमा जाजरकोटको लागि केही राम्रो हुन्छ भने म सधैँ अगाडि बढेकै छु। मेरो सरकार अहिले कर्णाली प्रदेशको सरकारले पनि केही संस्कृतिको लागि, संस्कारको लागि केही गर्नुपर्छ भनेर अगाडि बढिराखेका छ। अस्ति भर्खर तपाईँले सुन्नुभयो होला, हामी सुर्खेतमा यो मानव सेवा आश्रमको बारेमा कर्णाली प्रदेशले पनि 1-2 करोड रुपियाँ चाहिँ छुट्याएको छ मानव सेवालाई मद्दत गर्ने भनेर। र मानव सेवाले स्वयं आफै सप्ताह लगाएर एउटा राम्रो कार्य, जस्तो अलिकता यो 10वटा जिल्ला कर्णाली प्रदेशमा मेन्टल पेसेन्टहरूलाई चाहिँ उनीहरूले चाहिँ मानव सेवाले चाहिँ लगेर उनीहरूले आश्रममा राखेर सेवा पुर्याउँदै भनेपछि सबै यहाँ 10वटा जिल्लाकै सबै पालिकाका प्रमुखहरूले, अध्यक्षहरूले चाहिँ के प्रतिबद्धता गर्यो भनेदेखि 6-6 लाख रुपियाँ दिन्छ भनेर 7 दिनमा लगभग 10 करोड रुपियाँ उठायो। अहिले यो प्रतिष्ठानले पनि तपाईँहरू अगाडि बढिरहनु भएको छ, राम्रो काम गरिरहनु भएको छ। बिस्तारै बिस्तारै भर्खर त जन्मिया छ, अहिले बामे सरिराखेको छ, भोलि हिँड्न थाल्ला, पछि दौडिन्छ। त्यसले गर्दाखेरि तपाईँले यस्तो यस्तो आइडिया लिएर आएर जस्तो एउटा सप्ताह अथवा हाम्रो संस्कार हो, हाम्रो सम्पदा हो भनेर हामी सबैले पनि केही पैसा जुदाएर दियो भने हाम्रो कला संस्कृति पनि बचिरहन्छ। मेरो व्यक्तिगत तर्फबाट पनि मेरो प्रतिबद्धता छ। मेरो संस्थागत रूपबाट कर्णाली प्रदेशको सरकारको अर्थ मन्त्रालयले यस्तै प्रतिष्ठानहरूलाई चाहिँ केही पैसा छुटाउने निर्णय गर्यो भने चाहिँ मेरो पक्का पनि यस्तो मेरो प्रतिबद्धता हुन्छ। अहिले चाहिँ धेरै कर्णाली प्रदेशको बारेमा चाहिँ धेरै कुरा निस्क्यो, डल्लो बजेट भन्ने कुरा पनि आयो, झ्यालबाट आउने भन्ने कुरा पनि आयो। त्यसैले धेरै आलोचना हाम्रो कर्णाली प्रदेशको सरकारमाथि मात्रै पनि सातैवटा प्रदेशको माथि आलोचना आएपछि चाहिँ अहिलेको सरकार नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार मिलेर अहिले एउटा सिस्टम ल्याउन खोजिरहेको छ। अहिले अब म फर्केर यही हप्ताभित्र आर्थिक वित्तीय ऐन पनि गरिरहेछ, कसरी बजेट निकाल्ने भनेर पनि एउटा सिस्टममा निकाल्नु पर्यो भनेर पनि एउटा ऐन दर्ता गर्दैछ। त्यसको लगत्तै अब 2 हप्तामा चाहिँ अर्को एउटा छलफल हामी मन्त्रालयमा के पनि गरिरहेछ भनेदेखि अब योजनाको ब्याङ्कको कन्सेप्टमा पनि हामीले छलफल गराइरहेका छौँ। पालिका पालिकाबाट, वडा वडाबाट छलफल चलाएर जिल्लामा लिएर आएर त्यो अझ पनि छलफल भइरहेछ। अब व्यक्ति व्यक्ति पछि चाहिँ विकास जाँदैन, संस्थागत रूपबाट चाहिँ जब जिल्लाको माग, जनप्रतिनिधिहरूको मागबाट चाहिँ विकास आउने गरेर त्यो एउटा कार्यविधि पनि पास गर्दैछ। त्यो पास गर्न सफल हुन्छ कि हुँदैन, तर हामीले प्रयास गर्छौँ। यति भनिकन जाजरकोट जिल्लाले तीन तीनवटा अर्थमन्त्री पाएको छ। यही यो नयाँ संरचनादेखि मेरो प्रतिबद्धता छ कि हामी व्यक्तिगत रूपबाट होइन, संस्थागत रूपमा जाजरकोटको विकासलाई सोचेर हामी अगाडि बढ्छौँ। अहिले एक दुईवटा कुरा भन्नै पर्ने कुरा पनि छ। कहिलेकाहीँ अहिले कर्णाली प्रदेशमा 35वटा ठेक्का क्रोनिक भएर अगाडि क्रोनिक भएको छ। 35 वटा मध्येमा 4वटा जाजरकोटमै परेको छ। दुईटा योजना, एउटा छेडादेखि चाने भनेको सानो खोलादेखि चानेको 45 करोडको योजना 15 करोडमा हालेर अहिले ठेक्का क्रोनिक भएर अड्किराखेको छ। एउटा मनघाटको पुल, त्यो समेत गर्दाखेरि दुईटा, एउटा बारेकोटको बाटो, यस्तो 35वटाले गर्दाखेरि लगभग हाम्रो निकाल्ने बजेट भनेको 31 अरब हुन्छ, तर 4 अरब यो 35वटा ठेक्काले चाहिँ 4 अरब पैसा चाहिँ अड्काइराखेको छ। त्यसले गर्दाखेरि विकासको पनि दुर्गति अलिकति अगाडि बढिराखेको छैन।